नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई यस च्यानलमा। आज पनि क्रिकेटसँग सम्बन्धित खबर लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। कृपया यस भिडियोलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। यदि तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया एक सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। अब लागौँ आजको खबरतर्फ। आईसीसी टी20 विश्वकप 2024 अन्तर्गत नेपालले मंगलबार पहिलो खेल खेल्दैछ। समूह डीमा रहेको नेपालले अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा नेपाली समयअनुसार राति 9:15 बजे नेदरल्यान्ड्स विरुद्ध खेल्न लागेको हो। सुपर 8को लक्ष्य राखेको नेपाललाई पहिलो खेलमा जित दर्ता गर्नु आवश्यक छ। नेपालले नेदरल्यान्ड्ससँग अहिलेसम्म टी20आईमा 12 खेल खेलेको छ। नेपाल 5 खेलमा विजय भएको छ भने 6 खेलमा पराजित भएको छ। एक खेल नतिजाविहीन भएको छ। टी20 विश्वकपमा भने नेपाल र नेदरल्यान्ड्स पहिलो पटक प्रतिस्पर्धामा उत्रदैछन्। विपक्षी टिमलाई नेपालले घरेलु मैदानमा भने दबदबामा राख्ने गरेको छ। 10 वर्षपछि विश्वकपमा स्थान बनाएको नेपाल नेदरल्यान्ड्ससँगको खेल जित्दै आफ्नो दोस्रो विश्वकपको सुरुवात बलियो बनाउन चाहन्छ। यसका लागि नेपाल आफ्नो बलियो प्लेइङ 11 को साथमा मैदानमा उत्रिने सम्भावना देखिन्छ। अब चर्चा गरौँ नेदरल्यान्ड्स विरुद्ध नेपालको सम्भावित प्लेइङ 11 को बारेमा। ओपनर जोडीका रूपमा कुशल भुर्तेल र आसिफ शेखको जोडीले निरन्तरता पाउने सम्भावना उच्च रहेको देखिन्छ। कुशल र आसिफको जोडीबाट उत्कृष्ट सुरुवातको अपेक्षामा टिम रहनेछ। शेखलाई विकेटकिपरको भूमिकामा देखिँदा कुशलले लेग स्पिन बलिङको जिम्मेवारी सम्हाल्नु पर्नेछ। तेस्रो नम्बरमा कप्तान रोहित कुमार पौडेललाई देख्ने सम्भावना उच्च रहेको छ। ब्याटिङमा पौडेलबाट कप्तानी इनिङका साथ केही ओभर बलिङको समेत अपेक्षामा टिम रहेको छ। चौथो नम्बरमा दिपेन्द्र सिंह एरीको सम्भावना रहेको छ। ब्याटिङ, बलिङ र फिल्डिङमा एरीबाट उत्कृष्ट प्रदर्शनको अपेक्षामा टिम नेपालको रहेको छ। पाँचौं नम्बरमा सन्दीप जोराको सम्भावना रहेको छ। मध्यक्रमको ब्याटिङमा जोराबाट बलियो अपेक्षा रहँदा उनको आक्रामक फिल्डिङको अपेक्षा पनि टिमले लिएको छ। छैटौं स्थानमा कुशल मल्लको सम्भावना छ। आक्रामक ब्याटिङका लागि चिनिने मल्लको आक्रामक प्रदर्शनको अपेक्षामा टिम नेपाल रहेको छ। मल्लबाट केही ओभर स्पिन बलिङको समेत विकल्प रहने देखिन्छ। सातौं नम्बरमा अर्का अलराउन्डर गुलसन झाको सम्भावना रहेको छ। तल्लो क्रममा आएर उत्कृष्ट ब्याटिङ क्षमता राख्ने झाबाट यस खेलमा पनि सोही आक्रामकताको खोजीमा टिम नेपाल रहनेछ। झा तीव्र गतिको बलिङ विकल्पका रूपमा रहेका छन्। आठौं र नौं नम्बरमा तीव्र गतिका बलर करण केसी र सोमपाल कामीको सम्भावना छ। यी दुई बलरमा तल्लो क्रममा ब्याटिङ गर्दै राम्रो हिटिङको क्षमता समेत रहेको छ। दशौं नम्बरमा सागर ढकालको सम्भावना रहेको छ। नेपालको स्पिन बलिङको नेतृत्व गर्ने सागरबाट बलिङमा राम्रो प्रदर्शनको अपेक्षा गरिएको छ। 11औं नम्बरमा तीव्र गतिका बलर अविनाश बोहराको सम्भावना पनि उच्च देखिन्छ। डेथ ओभरका लागि परिचित बोहरालाई डेथ ओभरमा नेपालले पछिल्लो समयमा बेहोरिरहेको धेरै रनको समस्या हटाउने चुनौती पनि रहेको छ। आईसीसी टी20 विश्वकपको पहिलो खेलमा टिम नेपालले उत्कृष्ट प्रदर्शन गर्दै पहिलो जित निकाल्न सफल होस्। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया एक सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित खबर लिएर तपाईको माझमा उपस्थित हुने जानकारी गराउँदै आजका लागि म तपाईको माझबाट बिदा हुन्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार।